आदरणीय दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खला हामी यो हाम्रो स्टुडियोभन्दा थोरै बाहिर तर टोकियोमै, टोकियो योयोगी पार्कको एउटा कुनामा छौँ। स्वास्थ्य सम्बन्धी यो सचेतना कार्यक्रम अन्तर्गतको हाम्रो एकजना डाक्टरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो प्रस्तुतिमा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर ऋचा शाह, जो अहिले युनिभर्सिटी अफ टोकियोमा PhD विद्यावारिधि गर्दै हुनुहुन्छ। ग्लोबल हेल्थ अथवा यो चाहिँ पब्लिक हेल्थ सम्बन्धी विषयमा उहाँले चाहिँ विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँले अहिले विभिन्न विषयमा जापान लगायतको विभिन्न मुलुकका नेपालीहरूको स्वास्थ्य सर्वेक्षण गरिरहनु भएको छ। त्यो सर्वेक्षण र नेपाली स्वास्थ्य अवस्था, नेपालीहरूको स्वास्थ्य अवस्थाको बारेमा आजको हाम्रो कुराकानी हुनेछ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अनि अब पढ्दै हुनुहुन्छ, पढाइ कस्तो चलिरहेछ?
हजुर, एकदम ठिक छ। अहिले PhD गर्दैछु युनिभर्सिटी अफ टोकियोमा।
हजुर हजुर।
हजुर,
अनि अहिले तपाईँ खास चाहिँ जापान चाहिँ कसरी प्रवेश भयो तपाईँको जापान?
म जापान खास 2 वर्ष अगाडि मास्टर्सको पढाइको लागि आएको हो।
हजुर
म चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क स्कलरसिप अन्तर्गत
हजुर
मास्टर्स पढ्न आएको थिएँ। 2 वर्ष भयो।
हजुर।
अहिले चाहिँ मैले भर्खर PhD start गरेको 2-3 महिना भयो।
ए, अनि अहिलेको तपाईँको जस्तै जुन विषय रोज्नुभयो नि, पब्लिक हेल्थ भन्ने विषय जुन रोज्नुभयो, त्यो चाहिँ खासमा यसमा चाहिँ के के पढाइ हुन्छ, के बारेमा चाहिँ तपाईँले अध्ययन गरिरहनु भएको छ यहाँ अहिले, यहाँको विषय चाहिँ के हो?
हजुर, सो मेरो खास यो विषयमा पढ्नुको इच्छा लाग्नुको कारण चाहिँ नेपालमा मैले विभिन्न दुर्गम क्षेत्रहरूमा काम गरेँ।
हजुर हजुर
त्यहाँ चाहिँ मलाई के फिल भयो भनेपछि ट्रिटमेन्ट गर्नु त एउटा कुरा छँदैछ, तर ट्रिटमेन्टभन्दा अगाडि चाहिँ त्यसको प्रिभेन्सन गर्न बढी इम्पोर्टेन्ट छ जस्तो लाग्यो।
हजुर हो
अनि पब्लिक हेल्थ भनेको चाहिँ सबै प्रिभेन्सनको बारेमा हो।
हजुर।
त्यस कारण चाहिँ मैले यो विषय रोजेँ।
जस्तै अब यो पब्लिक हेल्थकै कुरा गर्नुभयो होइन, यहाँले थोरै हामीलाई जानकारी भएअनुसार चाहिँ जापानमा तपाईँले नेपाली महिलाहरूको यो हेल्थ सम्बन्धी सर्वेक्षण गर्नुभएको भन्ने सुनाउनु भएको थियो।
हजुर
के को लागि गर्नुभएको थियो, कस्तो फाइन्ड आउट्सहरू आयो, कतिजनालाई गर्नुभएको थियो, विस्तृतमा बताइदिनुहोस्।
हजुर हजुर, यसको नि कारण चाहिँ के हो भनेपछि म लगायत अरू पनि नेपाली डक्टरहरू हुनुहुन्छ टोकियोमा, टोकियो भन्दा जापानभरि भनौँ न।
हजुर
अनि हामीहरूले मिलेर एउटा हाम्रो इन्फर्मल टोली छ एउटा।
हजुर
अनि हामीले यो टोलीले चाहिँ एउटा हेल्थ क्याम्प अर्गनाइज गराएको थियौँ तोचिगीमा, यो चाहिँ 1 वर्ष अगाडि।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ के देखियो भनेपछि धेरै महिलाहरूमा समस्याहरू देखियो, जस्तै अब हस्पिटल जान मन छ तर कहाँ जाने थाहा छैन, सानोतिनो रोगहरू छन् त्यसको उपचार कसरी गर्ने थाहा छैन।
हजुर हजुर हजुर
त्यसमा नि सबभन्दा बढी यो समस्या देखिएको चाहिँ हाम्रो प्रजनन स्वास्थ्य सम्बन्धी देखियो महिलाहरूमा चाहिँ।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ मैले यही विषयमा रिसर्च गर्ने प्लान बनाएँ।
हजुर। के आयो फाइन्ड आउट, के आयो, कस्ता रहेछन् त तपाईँको सर्वेक्षणमा सहभागी भएका महिलाहरूको स्वास्थ्य अवस्था चाहिँ टिपिकल्ली 1 2 3 भन्दाखेरि चाहिँ कस्तो कस्तो चाहिँ समस्याहरू पाउनुभयो
फाइन्डिङ। हजुर, मैले लगभग 200 जना महिलाहरूको इन्टरभ्यू लिएँ, नेपाली महिलाहरूको मात्र।
नेपाली महिला? हजुर
अनि मैले लिएको इन्टरभ्यूमा महिलाहरू सबै म्यारिड थिए।
हजुर
हजुर, जापानमा बसिराखेको भनौँ न 3 महिनाभन्दा बढी।
हजुर
त्यसमा चाहिँ के देखियो भनेपछि महिलाहरूले आफ्नो रोग लुकाउने, नभने हस्पिटल बिरामी भए पनि हस्पिटल नजाने।
हजुर
त्यसमा नि सबभन्दा बढी समस्या चाहिँ के थियो भनेपछि परिवार नियोजनको साधनहरू प्रयोग गरिराखेको, साधन आफूले खोजेको या नपाउने, अनि साधन चाहिँ अब बच्चा पाउने इच्छा भएको तर आफूले नेपालबाट प्रयोग गरिरहेको साधन यहाँ निकाल्न नसकेको, त्यो बाहेक चाहिँ महिनावारी सम्बन्धी समस्याहरू, त्यो समस्याहरू देखियो।
हजुर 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 हजुर। अनि जस्तै तपाईँले हामीलाई थोरै बताउनु पनि भएको थियो होइन, त्यो भनेका चाहिँ इन जेनरल तपाईँको जुन रिपोर्ट्समा चाहिँ नर्मल महिलाहरूले फेस गर्ने कुराहरू भयो होइन, सबैभन्दा क्रिटिकल केस चाहिँ कस्तो पाउनुभयो?
हजुर हजुर, यो चाहिँ मेरो अनुसन्धान भन्दा पनि अब मैले हेल्थ चेकअप गरिरहेको बिरामीमा देखेको कुरा हो होइन।
हजुर हजुर
त्यसमा चाहिँ एकजना 28-29 वर्षको बहिनी हुनुहुन्थ्यो। उहाँको 10 वर्षदेखि महिनावारी भएको थिएन, त्यही पनि उहाँले कहीँ चेकअप गराउनु भएको थिएन जापानमा आएदेखि।
हजुर
त्यो समस्या थियो। अर्को चाहिँ पिसाब चुहिने समस्याहरू थियो महिलाहरूमा 2-3 जनामा, उहाँहरूले पनि अहिलेसम्म कहीँ देखाउनु भएको छैन।
हजुर
त्यस्तो समस्याहरू धेरै देखियो।
हजुर
हजुर, गम्भीर कुरा गर्ने हो भने चाहिँ त्यो बाहेक चाहिँ अब जस्तै नर्प्लान्ट लगाएर आएको नेपालबाट लगाएको 3-4 वर्ष भयो, त अब अहिले चाहिँ बच्चा पाउने इच्छा भयो, तर यहाँको डक्टरहरूले चाहिँ नर्प्लान्ट धिर्न नमानेका।
हजुर हजुर
हजुर, त्यो समस्याहरू चाहिँ देखेको मैले। सबभन्दा पहिला कुरा चाहिँ आफ्नो स्वास्थ्यप्रति नै सचेत हुनु पर्यो।
हजुर
जस्तो अब यहाँका महिलाहरू आउनेहरू धेरै चाहिँ डिपेन्डेन्टमा आउनु भएको छ। यहाँ अहिले लगभग 22,000 जति महिला हुनुहुन्छ होला नेपाली महिलाहरू।
हो हो हजुर
त्यसमा धेरै जसो कि डिपेन्डेन्टमा आएका कि त हाम्रो ल्याङ्ग्वेज स्टुडेन्टमा आएका विद्यार्थीहरू छन्।
हजुर हजुर,
समस्या चाहिँ कस्तो छ भनेपछि उहाँहरू चाहिँ धेरै जसो धेरै ओभर टाइम काम गर्ने अनि आफ्नो स्वास्थ्यको ध्यान नराख्ने।
निश्चय नै। हजुर हजुर,
जस्तै अब हाम्रो 28 घन्टाको काम गर्ने लिमिट छ भने हप्तामा 40 घन्टा प्लस काम गरिदिने होइन।
हजुर,
अब बिहानभरि दिउँसोभरि क्लास जाने, रातभरि काम गर्ने, अनि उहाँहरूको स्वास्थ्य खास राम्रो त हुने भएन।
हो, भएन। हजुर, अब जस्तै तपाईँले अर्को कुरा पनि एउटा बताइदिनुहोस् कि जस्तै यहाँको हेल्थ इन्सुरेन्स जुन प्रोजेक्ट छ, हामीले जस्तो महिनावारी पैसा तिरिन्छ नि, त्यो त्यसले चाहिँ प्रेग्नेन्सीको केसमा अथवा फ्यामिली प्लानिङको केसहरूमा चाहिँ त्यो कभरेज हुन्छ कि हुँदैन, अनि त्यसको उपचार पाउनु सम्भव छ कि छैन?
हजुर
अनि बढी तपाईँले अघि बताउनु भयो फ्यामिली प्लानिङसँग रिलेटेड केसहरू तपाईँको सब्जेक्ट पनि लगभग त्यहीसँग जुन मिल्दोजुल्दो होला होइन, कस्तो पाउनु भएको छ यो फ्यामिली प्लानिङसँग केसहरू चाहिँ थुप्रै समस्याको रूपमा बढ्दै गएको सुनिन्छ?
हजुर हजुर हजुर। जस्तै हाम्रो यहाँको हेल्थ इन्सुरेन्सले म्याक्सिमम् सबै बिरामीहरू कभर गर्छ, तर हाम्रो यो फ्यामिली प्लानिङ अथवा कन्ट्रासेप्टिभहरू चाहिँ कभर गर्दैन।
हजुर
त्यस कारणले चाहिँ मेरो अनुरोध नेपाली महिलाहरूलाई चाहिँ अब यहाँ लङ टर्म बस्ने आउनेहरूलाई चाहिँ नेपालबाटै केही न केही परिवार नियोजन गरेर आउँदा राम्रो हुन्छ होला, किनकि त्यहाँ सस्तो पनि छ अनि सुलभ पनि छ पाउन।
हजुर हजुर
हजुर, त्यो बाहेक प्रेग्नेन्सीको कुराहरू चाहिँ यहाँ धेरै सजिलो छ, केयर पनि राम्रो हुन्छ, प्रेग्नेन्सीको लागि अप्ठ्यारो छैन।
हजुर हजुर। जापानमा नरप्लान्ट भन्ने त्यो सर्भिस नै छैन होइन, त्यो त्यस्तो बेला चाहिँ के गर्ने?
हजुर हजुर। जस्तै नेपालमा चाहिँ नरप्लान्ट अनि सङ्गिनी 3 महिने सुईहरू धेरै पपुलर छन्, तर जापानमा चाहिँ त्यो साधनहरू पाइँदैन।
हजुर, पाइँदैन। हजुर
हजुर, सो अब नेपालमा चाहिँ महिलाहरू त्यहाँ धेरै जसोले नरप्लान्ट लगाएर आएको देखियो।
हजुर,
नरप्लान्ट नभए अब अलिक कम मात्रामा कपर्टी।
कपटी
हजुर, नरप्लान्ट लगाएर आउँदाखेरि चाहिँ यहाँ बच्चा पाउने इच्छा भएपछि यहाँका डक्टरहरूले त्यसको बारेमा थाहा नभएको हुनाले त्यो नरप्लान्ट झिक्न मान्दैनन्।
हो, मान्दैन।
तर एकदम सजिलो तरिका हो झिक्ने चाहिँ।
हजुर,
त्यस्तै के पर्यो भने अब हामीहरूले कतिजनाले सहयोग गराएका छौँ हाम्रो टोलीले चाहिँ।
कसरी सहयोग गर्नुभयो?
अब हामीले जापानिज डक्टरहरूको थ्रु कुरा गरेर उहाँहरूलाई लिङ्क गराइदिएका छौँ।
हजुर
अब यसमा ग्यारेन्टी चाहिँ छैन, सबै डक्टरहरूले गर्न मान्दैनन्, उहाँहरू कम्प्लिकेसन्सको डर हुन्छ।
हजुर हजुर।
त्यही पनि हामी सक्दो प्रयास गर्छौँ, कसैलाई त्यो समस्या छ भने हामी लिङ्क गरिदिन ट्राई गर्न सक्छौँ।
जस्तै कसैसँग त्यो समस्या छ, तपाईँलाई आएर भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ सल्युसन निकालिदिनुहुन्छ भन्न खोज्नुभएको, कसरी गर्नुभएको छ त्यो अहिलेसम्म कहाँ कहाँ गराउनु भयो?
हजुर, हामी सक्दो प्रयास गर्छौँ। हजुर, अहिलेसम्म चाहिँ हामीले तोचिगीमा र आसागाईमा दुई ठाउँमा हेल्थ क्याम्प अर्गनाइज गरेका थियौँ।
हजुर हजुर
हामी दुवै ठाउँमा लगभग 2-3 जना महिलाहरू हुनुहुन्थ्यो नरप्लान्ट झिक्न प्रयास गरिराख्नु भएको।
हजुर
उहाँहरूले चाहिँ हामीले यहाँको जापानिज डक्टरहरूसँग कुरा गरेर यहाँका गाइनोकोलोजिस्टसँग चाहिँ लिङ्क गराइदिएका थियौँ, अनि 2-3 जनाले झिक्न पाउनु भएको छ।
हजुर हजुर, पाउनुभयो।
हजुर हजुर
त्यस्तै जस्तै महिनावारीहरूको गडबडी होइन, लामो समयसम्म महिनावारी नभएको केस अघि बताउनु भयो, त्यस्तो बिरामीहरूले चाहिँ के गर्ने, कसरी सल्युसन निकाल्ने?
हजुर। त्यस्तो बिरामीहरूले पनि अब खास हस्पिटल जानै पर्यो, डक्टरलाई देखाउनै पर्यो। अब 10 वर्षदेखि महिनावारी नभएको केसमा चाहिँ इमिडिएटली ट्रिटमेन्ट त हुँदैन, टाइम लाग्छ होइन।
हजुर, हुँदैन, हो हो,
त्यो रोग किन भएको, कसरी भएको बुझ्न टाइम पनि लाग्छ।
लाग्छ। हजुर
सो अलिकति धैर्य धारण गरेर डक्टरकहाँ जानु पर्यो, देखाउनु पर्यो।
हजुर। जस्तै जापान जस्तो देशमा चाहिँ यो नरप्लान्टहरू यस्तो यो कपटीहरू जस्तो चाहिँ साधन प्रयोगै नभएर त्यो सुविधा नपाएको हो कि के कारण हो?
होइन, जापानमा नरप्लान्ट प्रयोगमा छैन, तर हाम्रो जेनरल साधनहरू जस्तो कन्डम भयो, हाम्रो यो कपर्टी भयो होइन, यो हाम्रो डेली खाने दिनहुँ खाने चक्की पिल्स भन्छौँ त्यो भयो, तिनीहरू सबै पाइन्छ।
हजुर हजुर, कपटी, हजुर, पाइन्छ।
तर यहाँ महिलाहरूलाई अब खासै हाम्रो नेपाली महिलाहरूलाई भनौँ न, अब कि त यहाँ भाषाको समस्याले हो अस्पताल जान अप्ठ्यारो मानेको अथवा थाहा पाउन गाह्रो भएको, अर्को चाहिँ मूल्यको हिसाबले पनि हो।
थाहै पाउनु भएन पर्छ भनेर। हो, हजुर,
यसको मूल्य नेपालमा धेरै सस्तो पर्छ, जस्तै हाम्रो स्वास्थ्य चौकीहरूमा यिनीहरू सित्तैमा पाइन्छ, तर जापानी मूल्य पनि बढी हुने भयो।
हो हो हो,
अर्को चाहिँ यसको लागि डक्टरको प्रेसक्रिप्सन पनि चाहियो, त्यस कारणले धेरै महिलाहरू हिचकिचाउँछन् जान।
चाहियो।
हजुर
जस्तै अब अलिकति कुरा गरौँ हाम्रो नेपाली समुदायको, हाम्रो समुदायमा चाहिँ महिलाहरूले आफ्नो रोगहरू लुकाउनुहुन्छ, नेपालमै पनि लुकाउनुहुन्छ।
हजुर
अहिले त हस्पिटलमा डक्टरहरूसँगको एउटा अलिकति विकसित भयौँ सोच विचार पनि, तर जो विदेशमा आउनु भएको छ उहाँहरू आफ्नो रोग लुकाउनुहुन्छ, धेरै लुकाउनुहुन्छ भन्ने अगाडि मैले गरेको डक्टर साहबहरूसँग गरेको जुन कन्भर्सेसनमा उहाँहरूले पनि बताउनु भयो।
हजुर
तपाईँले चाहिँ कस्तो पाउनु भएको छ?
हजुर।
तपाईँको सर्वेमा सबै मान्छे खुलेरै कुरा गरे?
सबैले खुलेर त कुरा गरेनन्, धेरैले कुराहरू लुकाउने पनि थियो, जस्तै एबोर्सनको कुरादेखि लिएर होइन, औषधिको कुराहरूदेखि लिएर।
हजुर
जस्तै मैले मेरो अनुसन्धानमा 6-7 जनाले हाम्रो यो रेगुलर खाने चक्की, परिवार नियोजन चक्की नेपालबाट ल्याएको पनि देखेँ मैले, सस्तो पर्ने भएर सजिलो हुने भएर होइन।
हजुर हजुर हजुर, हो,
कतिले नेपालबाटै कपटी लगाएर पनि आए, यस्तो कुराहरू पनि थियो।
हजुर
कतिले अब औषधिहरू जस्तै हाम्रो महिना के अरे हाम्रो स्वास्थ्य फ्यामिली प्लानिङको चक्कीहरू हुन्छ नि, जस्तै अब एक टाइम खाने चक्की, हजुर, त्यस्तो चक्कीहरू नेपालबाट लिएर आएँ, यहाँ पाउन अलिक अप्ठ्यारो भएको हुनाले।
हजुर हजुर हजुर।
हजुर, त्यस्तो केसहरू थिए। अनि कुरा लुकाउने पनि छन्, जस्तै अब हाम्रो नेपाली समाज सेन्सिटिभ समाज भएको हुनाले मान्छेहरूले खुलस्त रूपमा आफ्नो यो प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू भनिँदैनन्।
हजुर।
अनि खास गरी पुरुषलाई भन्ने चलन छैन, श्रीमानलाई समेत भन्दैनन्।
छैन भन्नु।
हजुर, अनि मलाई फोन गर्ने महिलाहरू थिए जसले आफ्नो कुराहरू लुकाएका थिए, मसँग अलिअलि कुरा सेयर गरेँ।
हजुर।
हजुर, तर लुकाउने चाहिँ धेरै छन्।
जस्तै त्यो चाहिँ लुकाउनुको कारण त्यति मात्रै हो कि अन्य पनि कारण हुनसक्छ यहाँको के
लुकाउने कारण चाहिँ एउटा यहाँको मान्छेहरूले अलिक खिली गर्लान् कि त्यो सोचेर पनि, हजुर, हाम्रो कम्युनिटीभित्र त्यो कारणले होला।
हाम्रो कम्युनिटीभित्र?
अर्को चाहिँ आफ्नो लाजको कारणले पनि, अब यस्तो हाम्रो नेपाली समाजले गर्दा पनि हुनसक्छ त्यो चाहिँ।
लामो समय कामको बोझले हो अथवा कुनै समस्या के कारण हुनसक्छ? बच्चाहरू चाहिँ जन्माउनलाई समस्या परिरहेको होइन, त्यो कारणहरू चाहिँ यहाँको आफ्नो रिसर्चले चाहिँ के भन्छ?
हजुर, यसमा पनि दुई खालको केस देखिए। एउटा चाहिँ नेपालमा बच्चा छोडेर आएको त यहाँ फेरि गर्भवती हुनुभएको नचाहँदा चाहँदै पनि, अनि एबोर्सन गराउन खोज्ने एउटा केस त्यस्तो देखियो।
हजुर। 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 हजुर।
अर्को चाहिँ बच्चा पाउन खोज्ने पनि देखियो होइन।
हजुर।
बच्चा पाउन अप्ठ्यारो हुनुको कारण धेरै पनि 1 देखि 2 वर्ष लाग्छ, त्यो नर्मल त नर्मल ठानिन्छ।
हजुर।
हजुर, कोही कोही त 5-6 वर्ष नै समस्या भएको पनि देखियो।
हो।
उहाँहरूले चाहिँ अब फुल चेकअप गराउनु पर्यो बडीको होइन। त्यसको कारण पनि अब बच्चा नहुने कारण पनि विभिन्न हुन्छ, कि श्रीमानमा समस्या कि श्रीमती।
अनि जस्तै त्यसको चाहिँ अब कसरी गर्ने, जस्तै जापान, यहाँको जापानकै हस्पिटलहरूमा जाने होइन?
हजुर, यहीँको हाम्रो फर्टिलिटी क्लिनिकहरू हुन्छ होइन, वुमेन्स हस्पिटलहरू हुन्छ, त्यहाँ गएर देखाउँदा सबभन्दा राम्रो हुन्छ।
हजुर। हजुर। अनि त्योसँगै जस्तै अब अरू पाठेघर खसेको समस्याहरू भएको महिलाहरू नेपालमा पनि अहिले त अलिक घट्दै गएको होला होइन, यहाँ पनि पाएँ भन्दै हुनुहुन्थ्यो, त्यस्तो बेला चाहिँ कसरी के गर्ने, के के कुरामा ध्यान दिने, काम हजुर गर्नै पर्यो यहाँ त।
हजुर हजुर हजुर, पाठेघर, हजुर, पाठेघर कस्तो समस्या चाहिँ अब धेरै जसो पहाडको महिलाहरूमा देखिन्छ, बढी भारी बोकिरहेको अथवा बच्चा धेरै जन्माएको होइन, अनि बच्चा जन्मिने बित्तिकै रेस्ट नपाएको महिलाहरूमा देखिन्छ।
हजुर। हजुर। हजुर।
यस्तो महिलाहरूको पनि अब हेर्नुपर्छ कति लेभलको पाठेघर खस्या हो। अब एकदमै लास्ट स्टेजमै छ भने चाहिँ अपरेसन गर्नु बाहेक अरू पनि कुनै पनि उपाय छैन।
उपाय छैन। हजुर।
तर सुरुको अवस्थामा छ भने त्यस्ता सानोतिनो एक्सर्साइजहरू गरेर उपचार गर्न सकिन्छ।
हजुर। जस्तै अब बढी त जस्तै जापान जस्तो मुलुकमा आउनुभएको महिला पुरुषहरू एउटा काम गर्ने हिसाबले अथवा आर्जनको हिसाबले धेरै आउनु भएको छ होइन, तपाईँ त लकी नै हुनुहुन्छ, पढ्न आउनु भएको छ होइन, काम कम गर्नु पर्ला।
हजुर हजुर
जो काम गर्न आउनु भएको छ उहाँहरूको बाध्यता होला, त्यसमा हामीभित्र नजाउँ, तर फ्यामिली परिवारको पनि चिन्ता गर्नु पर्यो, एकजना महिला भएपछि छोराछोरीको पनि चिन्ता गर्नु पर्यो, अनि कामको पनि चिन्ता भयो, भाषाको पनि चिन्ता भयो, कमाइको पनि चिन्ता होला, धेरै कमाउनु थाल्यो झन् चिन्ता हुने होइन।
हजुर
धेरै चिन्ता हुँदाखेरि धेरै किसिमका रोगहरू पनि लाग्छ भन्नुहुन्छ तपाईँहरू।
हजुर
अनि सल्युसन चाहिँ के त, किन चिन्ता नगर्ने अथवा चिन्तालाई कसरी दूर गर्ने होइन, चिन्ता धेरै गर्दा के के बिरामी हुन्छ?
हजुर हजुर, तपाईँले एकदम सही कुरा गर्नुभएको छ। यो चिन्ता भनेको धेरै रोगको कारण हो।
हजुर।
चिन्ताले गर्दा हाम्रो प्रजनन स्वास्थ्यमा पनि असर पर्छ।
हजुर।
चिन्ताले हाम्रो हर्मोनहरू डिसब्यालेन्स हुन्छ, एउटा कुरा त्यो त भयो नै।
हजुर।
त्यो बाहेक चिन्ताले हाम्रो मेन्टल हेल्थमा पनि समस्या पर्छ।
निश्चय नै।
हजुर, यहाँको महिलाहरूमा अब धेरै चिन्ता भनौँ न, फ्यामिलीको चिन्ता भयो अथवा कामको चिन्ता भयो, त्यसले गर्दा उहाँहरूमा डिप्रेसनको समस्या, एङ्जाइटीको समस्या धेरै देखा परेको छ।
हजुर। हजुर। हो। हो हो।
सो चिन्ता, अब चिन्ताको समस्या समाधान भनेको चिन्ता नगर्नु नै हो।
हजुर।
त्यसलाई के गर्न सकिन्छ त? अलिकति हिडडुल गरेर हुन्छ कि होइन, अलिकति अब रमाइलो गरेर फ्यामिलीहरूसँग त्यसरी हुन्छ कि, त्यो आफूले समाधान गर्नुपर्ने कुरा हो।
हजुर।
अब आफूलाई डिप्रेसन धेरै नै भए जस्तो लाग्छ भने डक्टरलाई देखाउनु पर्यो।
पर्यो। हजुर।
हजुर, त्यो अब डिप्रेसन भनेको लुकाउनु पर्ने कुरा होइन, यसको समाधान छ, देखाउनु पर्यो अनि औषधि खानु पर्यो।
होइन। होइन। हजुर।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all, you can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
हामी जति पनि पढे पनि, जति कुरा जाने पनि, महिलाको कुनै एउटा बिरामी भयो भने यो मान्छे त यस्तो बिरामी छ, हामी खिसी गर्ने भनौँ न, छोटकरीमा चाहिँ खिसी गरिदिने, उसको स्वास्थ्यसँग चाहिँ खिसी गरिदिने हाम्रो जुन चलन छ नि, त्यो चलनले पनि अलिकति अझै पनि खुलेर कुरा गर्न नसकेको हो कि होइन?
हजुर।
तपाईँहरूले जुन क्याम्पेनहरू गरिरहनु भएको छ, जुन सर्वे गर्नुहुन्छ, त्यो सर्वेहरूमा चाहिँ भेटेको महिलाहरू चाहिँ तपाईँहरूसँग अन्य अन्य कुराहरू चाहिँ कसरी गर्नुहुन्छ? स्वास्थ्य बाहेकका कुराहरू, परिवारको ख्यालको कुराहरू होइन, आफ्नो शरीरको कुराहरूदेखि बाहेक चाहिँ के के कुराहरू खुल्नुहुन्छ त्यस्तो कुरा?
हजुर। हजुर। अब त्यस्तो अब हामीसँग धेरै टाइम त हुँदैन स्वास्थ्य यो के अरे हेल्थ क्याम्पहरूमा होइन, अलिकति टाइममा चाहिँ कुरा हुँदाखेरि अब जस्तै अब हाम्रो प्रजनन स्वास्थ्य सम्बन्धी नै भनौँ न, त्यस्तो बेलामा चाहिँ मेरो श्रीमानलाई नभनिदिनु, बाहिर कसैलाई नभनिदिनु भन्ने महिलाहरू पनि धेरै भेटेँ, अरूलाई भन्न नखोज्ने समस्याहरू होइन।
हजुर। हजुर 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 हजुर।
त्यो बाहेक अब आफ्नो यहाँ कामको बोझको कुराहरू गर्छन्, कति काम गर्नुपर्छ, टाइम पाउन गाह्रो छ, त्यस्तो कुराहरू चाहिँ धेरैले गर्छन्।
हो।
जस्तो हामी यहाँको स्ट्रेसफुल लाइफ अलिअलि भन्छन् महिलाहरूले।
हजुर। हुन्छ हुन्छ। जस्तै अब महिलाकै कुरा गर्दाखेरि तपाईँसँग अघि मैले थोरै कुरा पनि गर्न पाएको थिएँ होइन, के अरे जस्तै जापानमा पनि महिलाहरू प्रजनन स्वास्थ्य सम्बन्धी बढी सचेत छन् होइन, योभन्दा अमेरिकन महिलाहरू अलि फरक हिसाबले सचेत छन्।
हजुर। हजुर।
हाम्रो महिला दिदीबहिनीहरू अलिक कम सचेत हुनुहोला, फरक कुरा हो।
हजुर।
तुलनात्मक हिसाबले चाहिँ कस्तो पाउनु भएको छ कि जस्तै अघि तपाईँको नर प्लान्ट लाउने कुरामा, कपर्टी लाउने कुराहरूमा चाहिँ ओपन जापानिजहरू चाहिँ अलिक बढी सचेत हो?
हजुर, यो कुरामा चाहिँ कस्तो छ भनेपछि जापानमा चाहिँ परिवार नियोजनको साधनहरू अब अमेरिका अथवा युके जस्तो विकसित देशभन्दा कम छ।
हजुर हजुर हजुर।
त्यहाँका मान्छेहरू कन्डमहरू बढी प्रयोग गर्छन् होइन।
हो हो।
अब यो कारण एउटा पनि हुनसक्छ कि यहाँ चाहिँ हाम्रो यो डेली खाने पिल्सहरू 1990मा मात्र यहाँ लिगल बनायो, त्यसले गर्दा पनि मान्छेहरूले कमै युज गर्छन् जस्तो लाग्छ मलाई।
हजुर। हो। हजुर
अनि जापानको अनुपातमा नेपालमा बढीले हाम्रो यो पिल्सहरू नरप्लान्टहरू प्रयोग गर्छन्।
हजुर हजुर।
हजुर। तर फेरि अमेरिकाको कुरा गर्ने हो भने त्यहाँका म्याक्सिमम् मान्छेले पिल्स र कपर्टीहरू प्रयोग गर्छन्।
अनि हजुर
हजुर, यो चाहिँ सचेतनाको कुरा पनि होला एउटा होइन।
हजुर।
तर त्यो बाहेक यहाँका मान्छेहरूले कन्डम्स नै प्रयोग गरे पनि राम्ररी प्रयोग गरेका छन्, सचेत भएर प्रयोग गरेका छन्।
हो, सचेत भएर है।
त्यस कारण त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ परेको छ जस्तो लाग्दैन मलाई।
हजुर। जस्तै नेपालमा चाहिँ सस्तो पनि छ भन्नुभएको थियो है, त्यो कति कति फरक पर्छ मूल्यको हिसाबले?
हजुर। हजुर। मूल्यको हिसाबमा कुरा गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै चक्कीको कुरा गर्ने हो भने हामी दिनहुँ खाने चक्की होइन, एक महिनाको प्याकको चाहिँ नेपालमा 100 जति पर्छ, 100 रुपियाँ।
हजुर हजुर हजुर। अँ
त्यसको जापानमा लगभग 3000 येन पर्छ।
हजुर।
त्यस्तै कपटीको कुरा गर्ने हो भने नेपालमा स्वास्थ्य चौकीमा सितमै पाइन्छ होइन, तर प्राइभेट हस्पिटलहरूमा गयो भने चाहिँ लगभग भनौँ न 300-400मा लगाइदिन्छ।
सिधैमा पाइन्छ। हजुर हजुर हजुर
र त्यसकै मूल्य जापानमा लगभग 70,000 येन जति पर्छ।
हजुर
हजुर। तर त्यो बाहेक अर्को कुरा चाहिँ अब यो सचेतनाको कुरा गर्दाखेरि चाहिँ परिवार नियोजन भनेको खालि महिलाको मात्र कुरा होइन, श्रीमानको पनि कुरा आउँछ होइन।
हजुर हजुर।
मेरो अनुसन्धानमा के भेट्यो भनेपछि धेरै महिलाहरूले परिवार नियोजन प्रयोग नगर्नुको कारण श्रीमानले गर्दा पनि रहेछ।
हो।
श्रीमानले मान्नु भएन, श्रीमानले प्रयोग गर्न चाहनु भएन, त्यस्तो कुराहरू छन्।
हजुर। हजुर
त्यस कारणले मलाई लाग्छ यो परिवार नियोजनको कुरा भनेको महिलाको स्वास्थ्यसँग डाइरेक्टली लिङ्क गर्ने भएको हुनाले हाम्रो पुरुषहरूले पनि होइन ख्याल गर्नु पर्यो
हजुर। हो। हजुर। बराबरी हो, स्वास्थ्य भन्ने कुरा चाहिँ दुईजनाकै उत्तिकै रेस्पोन्सिबिलिटीभित्र पर्छ भन्ने कुराहरू चाहिँ ध्यान दिनु पर्यो।
बराबरी। हजुर। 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 अब एबोर्सन गराउनु भनेको महिलाको स्वास्थ्यलाई हानि गर्नु हो होइन।
हजुर।
अब कति महिलाहरूले अब ती चक्की खाएर एबोर्सन गराउँछन्, त्यो भन्दा धेरै सेफ कुरा होइन।
हो।
कहिलेकाहीँ कति महिलाहरू एकदमै धेरै ब्लिडिङ भएर मरेका पनि छन्, कतिको चाहिँ रगत धेरै गएर बगेर हस्पिटल जानु पर्यो, ब्लड ट्रान्सफ्युजन पनि गर्नु परेको छ।
हजुर। लामो समय उपचार गराउनु परेको छ होइन?
हजुर।
हजुर।
लामो समय भन्दा पनि इमिडिएटली नै अप्ठ्यारो परेको छ उहाँहरूलाई होइन।
हो हो हो।
त्यस कारणले यो यसमा महिलाको स्वास्थ्यलाई मात्र असर पर्छ यो प्रजनन स्वास्थ्य सम्बन्धीले।
हजुर।
त्यस कारणले पुरुषहरूले पनि सहयोग गरिदियो भने महिलाको स्वास्थ्य धेरै अगाडि बढ्नेछ।
अघि तपाईँले बताउनु भयो एबर्सनको कुरा होइन, यो चाहिँ यो गर्भपतन गराउने कुरा सुरक्षित असुरक्षित आफ्नो ठाउँमा होला।
हजुर
तपाईँले आफ्नो रिपोर्टमा त्यो कुरा पनि उल्लेख गर्नुभएको थियो होइन, अबर्सन गर्न चाहनेहरू अथवा चाहिँ सेफली गर्न चाहनेहरू धेरै छन् अथवा नेपालमै गरेर आएको यहाँ पनि गर्नुपर्ने कन्डिसन, त्यस्तो केसेसहरू चाहिँ कस्तो छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, मेरो अनुसन्धानमा चाहिँ 200 जना मैले लगभग 15-20 जना भेटेँ एबोर्सन गराएका र गर्न चाहनेहरू।
हजुर हजुर हजुर
जस्तै नेपालमा पनि एबोर्सन दुईचोटि गराइसकेको, नेपालमा दुईवटा बच्चा भएको, यहाँ आएर फेरि गर्भवती हुनुभएको, त्यस्तो केसहरू पनि थिए।
हजुर। हो, अब बच्चा नजन्माउने
नजन्माउने, तर परिवार नियोजन केही पनि प्रयोग नगर्नु भएको।
नगर्नु भएको।
हजुर,
अब जस्तै त्यसको चाहिँ सल्युसन के हुन्छ यहाँ जापानमा कसरी छ?
सल्युसन त आफू नै सचेत हुनु पर्यो होइन। आफूले परिवार नियोजन अब बच्चा नपाउने हो भने परिवार नियोजनको साधन प्रयोग गर्नु नै पर्यो।
हजुर,
अनि यसमा दुवै श्रीमान र श्रीमती दुवैजनाको उत्तिकै भूमिका छ।
भूमिका छ। हजुर।
हजुर
जस्तै अरू असुरक्षित रूपमा चाहिँ जस्तै यौन सम्बन्ध राखेको कारण पनि भएको केसहरू स्टुडेन्टहरूको बिचमा पनि यस्तो केसहरू आएको छ, तपाईँकोमा त्यस्तो केसहरू आइपुगेको छ विद्यार्थीहरू?
हजुर हजुर, मेरोमा चाहिँ मैले अनम्यारिड महिलाहरू मा अनुसन्धान नगरेको हुनाले मैले त्यस्तो केसहरू चाहिँ देखिनँ। तर यस्तो केस मैले धेरै थाहा पाएको छु यता अब आफ्नो पर्सनल लिङ्क्सहरूको थ्रु होइन।
हजुर हजुर।
हजुर
जस्तै सुनिन्छ त्यो कुरा होइन?
हजुर, अब जस्तै यहाँ एबोर्सन गर्नलाई पनि धेरै महँगो छ।
हो,
महिलाहरूले अब हस्पिटल जानु पर्यो होइन।
हजुर। टाइम भयो, भाषा होइन, सपोर्ट होइन,
एबोर्सन पनि हजुर भाषा त भयो, त्यो बाहेक एबोर्सनलाई पनि हाम्रो यहाँको हेल्थ इन्सुरेन्सले कभर गर्दैन, छुट्टै खर्च लाग्यो, लगभग 1 लाख जति खर्च हुन्छ यहाँ।
गर्दैन, छुट्टै खर्च लाग्यो। हजुर, त्यो चाहिँ थाहा पाउनु पर्यो भन्नु।
हजुर हजुर
अथवा लगभग अब हामी लगभग अन्तिममा चाहिँ जस्तै बताइदिनुहोस्, महिलाको हेल्थ सम्बन्धी जुन अघि अलिक बताउनु भएको थियो प्रेग्नेन्सी सम्बन्धी कुराहरू होइन, फ्यामिली प्लानिङ सम्बन्धी कुराहरू चाहिँ प्रेग्नेन्सी बाहेक होइन, सरी फ्यामिली प्लानिङको कुराहरू चाहिँ जापानको हेल्थ इन्सुरेन्सले कभर गर्दैन भन्नुभएको थियो होइन, त्योदेखि बाहेक कुन कुन कुराहरू चाहिँ कभर गर्छ, कुन कुन कुराहरू कभर गर्दैन यहाँलाई थाहा भए अनुसार?
हजुर हजुर हजुर, जापानको हेल्थ इन्सुरेन्स चाहिँ म्याक्सिमम् सबै कुरा कभर गर्छ होइन।
हजुर हजुर।
एउटा यही हाम्रो फ्यामिली प्लानिङ कभर गर्दैन, त्यो बाहेक दाँतको समस्याहरूमा अब जुन कस्मेटिक कुराहरू कभर गर्दैन, कस्मेटिक कुराहरू त्यो बाहेक म्याक्सिमम् कभर गर्छ यहाँको। अब अहिले यहाँ प्रेग्नेन्सी सम्बन्धी कुरामा चाहिँ अझ यहाँ उल्टा पैसा दिन्छ गभर्मेन्टले होइन।
हो हो हो।
हजुर,
हजुर।
त्यस कारणले यहाँ चाहिँ अब अप्ठ्यारो मान्नु भएन होइन।
हजुर।
यहाँको हेल्थ सिस्टम धेरै राम्रो छ, समस्या छ भने देखाउन जानु पर्यो।
हजुर। अब एकजना महिला स्वस्थ हुनु भनेको घरै स्वस्थ हुनु हो भनिन्छ।
हजुर
तपाईँको सजेसनमा चाहिँ के के कुराहरू ध्यान दिइराख्दाखेरि चाहिँ महिलाहरू स्वस्थ हुन सक्छन्?
हजुर, स्वस्थ हुने कारण त धेरै छ, हावापानीदेखि लिएर खानादेखि लिएर एक्सर्साइज होइन, अनि परिवारको वातावरण, त्यो भन्नाले मेन्टल हेल्थको कुरा।
हजुर। मेन्टल हजुर।
हजुर, अब स्वास्थ्य हुनलाई अब कति जस्तो मैले के देखेँ, महिलाहरू जापान आएपछि अलि रक्सी सेवन बढेको अथवा धुम्रपान बढेको देखिया छ।
हो हजुर हो हो।
रक्सी सेवन अब अलिअलि गयो त ठिकै हो होइन, अलि बढी गर्नु भएन, धुम्रपान नगर्नु राम्रो।
हजुर।
त्यो बाहेक एक्सर्साइज गर्नु पर्यो। यहाँका महिलाहरू दिनहुँ अब 40 घन्टा भनौँ न हप्तामा काम गर्छन्, 40 घन्टा प्लस काम गर्छन्।
हजुर।
एकदमै काम पनि गर्नु भएन, आफ्नो स्वास्थ्य हेर्नु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा उठ्नु पर्यो होइन।
हो हजुर।
हाम्रो लागि नेपालीहरूलाई 6 देखि 8 घन्टा सुत्नै पर्छ।
सुत्नै पर्छ।
खाना राम्रो खानु पर्यो, जब कम्नीको बेन्तो खाएर भएन, घरको हेल्दी खाना खानु पर्यो।
हजुर हजुर।
हजुर, त्यो बाहेक अब आफूलाई डिप्रेसनहरू छ होइन, बिना कारण दुःखी भएको जस्तो लाग्छ भने डक्टर जानु पर्यो।
हजुर। जस्तै फास्ट फुड खाएर अगाउने मान्छेहरूलाई चाहिँ तपाईँले अलिकति मजाले पनि भन्नुभयो नि, हाइजेनिक फुडहरू अलिकति त्यो चाहिँ शरीरलाई चाहिने सबै तत्त्वहरू पुरा भएको पूर्ण खाना र फास्ट फुडमा चाहिँ फरक छ भन्न खोज्नुभएको होइन?
हजुर हजुर, जस्तै अब यहाँ हामी नेपालीहरूको यहाँ बिजी छौँ, यहाँको जापानिजहरू पनि बिजी नै छौँ भनौँ, सबैजना बिजी छौँ, खास गरी टोकियोमा होइन।
हजुर, बिजी लाइफ, सबै बिजी। हजुर। हो हो।
सबैजना अब कन्भिनियन्स स्टोरबाटै खाना किनेर खाने गर्छन् प्रायः जसो, म पनि खाइरहेको हुन्छु टाइम टाइममा होइन।
हजुर। हजुर।
अब त्यहाँबाट खाना किनेर खाए पनि त्यसमा हेल्दी कुराहरू खानु पर्यो, जस्तै अब बर्गर नखाम, सलाद खाम होइन, ओनिगिरी खाम, हेल्दीमै भनौँ न।
हजुर। हजुर।
अब 3-4वटा खाए त्यो पनि हेल्दी भएन।
हजुर।
हजुर, अब जस्तै चिप्सहरू नखाम, हजुर, बरु फलफुल खाम, टाइम टाइममा खाम, पानी खाम, सानो सानोतिनो कुराहरू हो।
टाइम टाइम खाउँ होइन, पानी खाउँ। हजुर।
हजुर
ठिक छ। अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा, तपाईँको सर्वे जस्तो 200 जनासँग गरेको सर्वे पनि एउटा यो महत्त्वपूर्ण सर्वे हो। त्यसपछि स्पेसली महिलाहरूको विषयमा गर्नुभएको हिसाबले हामीले यो पहिलोपटकै हुनसक्छ महिलाहरूको विषयमा तपाईँसँग कुराकानी गर्न पायौँ।
हजुर
के भन्न चाहनुहुन्छ जो नेपाली दिदीबहिनी महिलाहरूलाई स्वस्थ रहनको लागि अन्य तपाईँले भेटेको केसेसहरूको बारेमा भन्न चाहँदाखेरि, जोसँग तपाईँले भेट्न पाउनु भएन, जो 10 वर्षदेखि महिनावारी नभएको केस पनि भेट्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
त्यस्तै अन्य बिरामीहरू अथवा रोग लुकाएर बस्नुभएको महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। महिलाहरूलाई म के भन्न चाहन्छु भनेपछि आफ्नो स्वास्थ्य आफ्नो जिम्मेवारी हो, अरू कसैले हेरिदिँदैन होइन।
हजुर, हो हो हो,
आफूले ख्याल गर्नु पर्यो, आफ्नो स्वास्थ्यले हेला नगरौँ।
हजुर हजुर
आफू स्वस्थ भए हाम्रो परिवार पनि स्वस्थ हुन्छ।
हजुर
हजुर। अनि अब बिरामी केही हुनु भएको छ भने, अप्ठ्यारो केही छ भने तुरन्त डक्टर कहाँ जानु होइन, ट्रिटमेन्ट लिनु, उपचार हुन सक्छ।
हजुर, हजुर,
यहाँ त्यस्तो पनि अप्ठ्यारो छैन होइन। हामीले सोचेर त अप्ठ्यारो पारे हौँ, उपाय धेरै निस्किन्छ।
हजुर, धेरै छन्। हजुर
हजुर। हाम्रो यहाँ नेपाली साथीभाइहरू पनि धेरै छन् सहयोग गर्न चाहनेहरू।
हजुर,
सो जानु पर्यो, देखाउनु पर्यो होइन। अनि कसैले हेला गर्छ, कसैले जिस्काउँछ भन्दैमा कुरा लुकाउनु भएन।
रोग लुकाउनु भएन होइन, खुलेर कुरा गर्न सकिन्छ।
हजुर हजुर
डाक्टरसँग पनि गएर भाषा छैन भने पनि ट्रान्सलेसनको मद्दतबाट पनि गर्न सकिन्छ।
हजुर हजुर। जस्तै हाम्रो धेरै नेपाली दिदीबहिनी इङ्ग्लिस अलिअलि त बोल्छन् नि, अनि यहाँको डक्टरहरू पनि कति इङ्ग्लिस बोल्छन् होइन।
बोल्छ।
अब इन्टरनेटमै खोजेर पनि इङ्ग्लिस बोल्ने डक्टर कहाँ गए पनि हुन्छ।
हजुर,
जस्तै म आफै डक्टर जानु पऱ्यो भने इङ्ग्लिस बोल्ने डक्टर कहाँ जान्छु खोजेर।
हो, निश्चय नै।
हजुर। अब भेटिनँ भनेको जस्तै म डेन्टलमा एकचोटि गएको थिएँ, म डेन्टिस्ट चाहिँ इङ्ग्लिस बोल्नुहुन्न थियो, सो मैले साथी लिएर गएँ, जापानिज बोल्ने साथी लिएर गएँ, सजिलै भयो, अप्ठ्यारो केही पनि भएन।
हजुर, दाँतको समस्या र अन्य समस्या त फरक होला नि त, होइन?
सकिन्छ। हजुर, फरक त हो, तर भाषाकै कुरा गर्ने हो भन्ने भन्न खोजेको मैले।
भाषाले मात्रै रोक्दैन भन्नु पर्ने।
हजुर।
धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो स्टुडियोभन्दा अलिक बाहिर यो योयोगी पार्क नजिकै रहेको एनएचके को बिल्डिङ हो, यो छेउको पार्कमा छौँ आज हामी। यस्तै एउटा समय जुर्यो र डाक्टर ऋचा शाहसँग आज हामीले महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी विषयहरू, समस्याका समाधानहरू के के हुन सक्छन् र कस्ता कस्ता बिरामीहरू चाहिँ रहनु भएको छ, त्यस्तो बिरामी हुँदा के गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। केही प्रश्नहरू पनि हामीसँग आएका छन्, हामीले केही उहाँलाई राख्ने प्रयास गऱ्यौँ। योभन्दा पनि तपाईँसँग कुनै जिज्ञासाहरू भए हामीलाई लेखी पठाउनुहोस्, उहाँसँग हामी प्रश्न पठाएर जवाब पनि मगाइदिन्छौँ अथवा तपाईँहरूले आफै पनि उहाँसँग सम्पर्क गरेर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। उहाँ युनिभर्सिटी अफ टोकियोमा ग्लोबल हेल्थ विषयमा पिएचडी गरिरहनु भएका डाक्टर ऋचा शाहसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला यहाँलाई कतिको मन पर्यो अथवा केही सुझावहरू भए हामीलाई लेखी पठाउनुहोस् भन्दै मित्र कृष्ण अधिकारी सहित आनन्द कोइराला आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। नमस्कार।